नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न म्यानेजमेन्ट फ्याकल्टिज अन्तर्गतका सब्जेक्टहरूको भिडियो राख्ने सन्दर्भमा आज पनि हामी बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्स अन्तर्गतको एकदमै महत्त्वपूर्ण च्याप्टर 10 मल्टिनेसनल कर्पोरेट फाइनान्स अन्तर्गतका केही कन्सेप्ट र न्युमेरिकल प्रोब्लमसँग सम्बन्धित कुराहरू हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत राख्न गइराखेका छौँ। सम्भवतः यो च्याप्टरसँग सम्बन्धित हिसाब गर्दै गर्दाखेरि यो 10 मार्क्समा र 15 मार्क्समा आउने एकदमै महत्त्वपूर्ण च्याप्टर पनि रहेको हुनाले स्टुडेन्टले अलिकति विशेष महत्त्वका साथ यो च्याप्टरलाई हेर्ने गरेको पनि हामी बुझ्दछौँ है। र यसका न्युमेरिकल प्रोब्लम गर्नुभन्दा पहिले केही कुराहरू कन्सेप्टली जान्न एकदमै जरुरी छ। मल्टिनेसनल कर्पोरेट फाइनान्स अन्तर्गत हामी फर्स्टमा के बुझौँ भने यसमा एउटा भेरी इम्पोर्टेन्ट क्वेसन छ है थ्योरीको लागि, किन कम्पनीहरू ग्लोबलाइजेसनमा जान्छन् भन्ने प्रश्न सोध्न सक्छ 10 मार्क्समा थ्योरीमा धेरै पटक सोधेको छ। र यसको अलावा हामीले केही यसका थ्योरिटिकल पार्टहरू पनि बुझ्न जरुरी छ। मल्टिनेसनल कर्पोरेट फाइनान्स अन्तर्गत हिसाब गर्दै गर्दाखेरि हामी फर्स्टमा मल्टिनेसनल कम्पनीको बारेमा जानकारी पाउनुपर्ने हुन्छ। के हुन् त मल्टिनेसनल कम्पनी वा बहुराष्ट्रिय कम्पनीहरू के हुन् त? र ठ्याक्कै भन्दा कुनै पनि कम्पनीले दुई वा भन्दा बढी देशहरूमा आफ्ना शाखाहरू विस्तार गरेर आफ्नो वस्तु उत्पादन र सेवा प्रदान कार्यलाई निरन्तरता दिइराखेका छन् भने त्यस्ता प्रकारका कम्पनीहरूलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। पछिल्लो समय ग्लोबलाइजेसनको विश्वव्यापीकरणको अवधारणाले बहुराष्ट्रिय कम्पनीको अवधारणालाई निकै फराकिलो बनाएको छ। कुनै पनि कम्पनीले वा कुनै पनि एउटा देशमा स्थापना भएको कम्पनीले संसारको कुनै पनि देशमा वा संसारको कुनै पनि कुनामा गएर आफ्नो बिजनेस गर्न सक्छ। किनभने अब अहिले मानवीय आवश्यकताहरू व्यापक भइसकेपछि कुनै पनि एउटा मात्रै देशले उत्पादन गरेको, एउटा मात्रै ठाउँमा उत्पादन गरेको वस्तु तथा सेवाले मानवीय आवश्यकता पूर्ति गर्न सम्भव छैन। अतः यी मानवीय आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि कम्पनीहरूले विश्वव्यापीको अवधारणा अनुरूप कम्पनीहरूलाई ग्लोबलाइजेसन गरिराखेका छन्। बहुराष्ट्रिय कम्पनीको ढाँचामा आफ्ना सेवाहरू विस्तार गरिराखेका छन्। र यसरी सेवाहरू विस्तार गर्दै गर्दाखेरि हामीले ग्लोबल एउटै कम्पनीले विभिन्न ठाउँमा कारोबार गर्दै गर्दाखेरि, विभिन्न ठाउँमा आफ्ना बिजनेस एक्टिभिटिजहरू सञ्चालन गर्दै गर्दाखेरि त्यसको हिसाब किताब कसरी राख्ने त? किनभने हामीलाई थाहा छ विश्वव्यापी मान्यता अनुसार सबै देशका फरक फरक आफ्नो आफ्नो देशमा प्रचलित मुद्राहरू छन्। जस्तो नेपालको सिजी ग्रुप जसले अमेरिकामा, फ्रान्समा, बेलायतमा आफ्नो कारोबार विस्तार गर्दै गर्दाखेरि, आफ्ना कामहरू गर्दै गर्दाखेरि त्यहीँको प्रचलित मुद्रामा कारोबार गर्नुपर्ने हुन्छ। अमेरिकाको कोकाकोला कम्पनीले नेपालमा कारोबार गर्दै गर्दाखेरि नेपाली करेन्सीमा कारोबार गर्नुपर्ने हुन्छ। हो, त्यस कारणले गर्दाखेरि यसरी विभिन्न देशमा कारोबार गर्दै गर्दाखेरि, संसारभरिका देशहरूमा कारोबार गर्दै गर्दाखेरि ती देशहरूको मुद्रामा हुने परिवर्तन, त्यो देशको मुद्राको अवस्था, प्रचलित मुद्राको दरले निकै नै फरक पार्ने गर्दछ, निकै नै भूमिका निर्वाह गर्ने गर्दछ। अतः हो त्यो मुद्रासँग सम्बन्धित, एक्सचेन्ज रेटसँग सम्बन्धित कुराहरूको जानकारी हामी मल्टिनेसनल कर्पोरेट फाइनान्स अन्तर्गतको च्याप्टरमा लिन्छौँ। हामीले यहाँ जान्नुपर्ने विशेष कुरा मुद्रा, हाम्रो यहाँ 1 रुपैयाँ नेपाली पैसाले विदेशमा कति वस्तु किन्न सक्छ, 1 रुपैयाँको विदेशमा युएसमा कति छ त्यसको भ्यालु, यो कुरा हामी जान्दछौँ। यहाँ सामान्यतया हाम्रो नेपालको बिजनेस इन्डियासँग धेरै हुने, अमेरिका जर्मनहरूसँग धेरै हुने भएको हुनाले हामी ती देशसँग सम्बन्धित प्रब्लमहरू गरौँला। र अब मै साथीहरू, म तपाईँहरूलाई यहाँ एकदमै महत्त्वपूर्ण कुराहरू एक्सचेन्ज रेट कोटेसनको बारेमा जानकारी दिन गइराखेको छु। एक्सचेन्ज रेट कोटेसन भनेको विभिन्न देशहरूका आफ्ना आफ्नै प्रचलित मुद्राहरू छन्। यस प्रकार विदेशी मुद्राहरू आफ्नै राष्ट्रिय सीमाभित्र मात्र ग्राह्य हुन्छन्। हामीलाई थाहा छ नेपालको मुद्रा नेपालको सीमा भौगोलिक क्षेत्रभित्र मात्रै मान्यता प्राप्त गर्ने भएको हुनाले विदेशी स्थित कारोबार गर्दै गर्दाखेरि के गर्ने त? त्यहाँको मुद्रासँग कारोबार गर्दाखेरि त्यहाँको एक्सचेन्ज रेटको बारेमा जानकारी लिनुपर्ने हुन्छ। र त्यो एक्सचेन्ज रेट कोटेसन हामी कसरी गर्दछौँ, हामीलाई के के विधिहरू छन् त भन्दा जान्न पर्ने हुन्छ। र यहाँ मैले चारवटा विधि लेखेको छु, direct quotation, indirect quotation, cross rate quotation अर्थात् inter bank foreign quotation. चारवटा कोटेसनमा हामीलाई यो तिनवटा कोटेसन चाहिँ एक्जाममा सोधिरहेको छ भने यो लास्टको चाहिँ सोधेको छैन, तर हामी सबैको बारेमा जानकारी लिन्छौँ। डाइरेक्ट कोटेसन प्रत्यक्ष मूल्य सूची कोटेसन भनेको मूल्य सूची भनेको है। डाइरेक्ट कोटेसन भनेको के हो भने हामीले बुझ्ने कुरा एक एकाइ विदेशी मुद्रा खरिद गर्न, है, एक एकाइ विदेशी मुद्रा खरिद गर्न आवश्यक पर्ने स्वदेशी मुद्राको परिमाणलाई व्यक्त गर्ने गरी तयार गरिएको मूल्य सूचीलाई डाइरेक्ट कोटेसन भनिन्छ। हेरौँ त साथीहरू, एक एकाइ विदेशी मुद्रा, मैले 1 आइसी भनेको छु नि, एक रुपैयाँ इन्डियन करेन्सी खरिद गर्न नेपालले कति रुपैयाँ भुक्तानी गर्नुपर्ने रहेछ? 1.6 एनसी। यहाँबाट हामी के बुझ्छौँ भने एक एकाइ विदेशी मुद्रा खरिद गर्न आवश्यक पर्ने स्वदेशी मुद्राको परिमाण जनाउने मूल्य सूचीलाई डाइरेक्ट कोटेसन भनिन्छ। त्यसै गरी अर्को छ इन्डाइरेक्ट कोटेसन, ठ्याक्कै उल्टो। इन्डाइरेक्ट कोटेसन ठ्याक्कै उल्टो भने कस्तो भने एक एकाइ स्वदेशी मुद्राले खरिद गर्न सकिने विदेशी मुद्राको परिमाणलाई जनाउने मूल्य सूचीलाई एक रुपैयाँ एनसीले कति रुपैयाँ आइसी खरिद गर्न सक्छ त? यो हेरौँ त, एक रुपैयाँ आइसीले 1.6 एनसी नेपाल करेन्सी खरिद गर्न सक्थ्यो डाइरेक्ट कोटेसनमा। यहाँ चाहिँ विदेशी मुद्रा एक एकाइ विदेशी मुद्रा थियो भने यहाँ एक एकाइ स्वदेशी मुद्राले कति परिमाणमा विदेशी मुद्रा खरिद गर्न सक्छ त भन्दा एक रुपैयाँ एनसीले 0.625 आइसी खरिद गर्न सक्छ। यस्तो प्रकारको मूल्य सूचीलाई इन्डाइरेक्ट कोटेसन भनिन्छ। त्यसै गरी अर्को छ क्रस रेट कोटेसन। हामीलाई एक्जाममा सोध्ने धेरै इम्पोर्टेन्ट है। यो चाहिँ कुनै दुईवटा देशका मुद्राहरूको विनिमय दरको आधारमा निर्धारण गर्ने विनिमय दरलाई क्रस रेट भनिन्छ। दुई या दुईभन्दा बढी देशहरूको विनिमय दर एक्सचेन्ज रेट निर्धारण गर्नको लागि क्रस रेट कोटेसनको प्रयोग गरिन्छ। जस्तो मानौ दुईभन्दा बढी देश, अघि त हामीले डाइरेक्ट कोटेसनमा नेपाल र इन्डियाको कुरा गऱ्यौँ है। त्यसपछि अब क्रस रेटमा कस्तो हुनसक्छ भने नेपाल र इन्डिया, इन्डिया र अमेरिका, अमेरिका र जर्मन, जर्मन र नेपाल, यसरी जोडिएको हुन्छ। यसलाई हामी चेन रुलबाट गर्छौँ। हामीले योभन्दा अगाडि चेन रुलको कन्सेप्ट पनि पढिसकेका छौँ। चेन बनाउँदै हामीले क्रस रेट अन्तर्गतका क्रस रेट कोटेसनबाट हामी हिसाब गर्छौँ दुईभन्दा बढी देशहरूको एक्सचेन्ज रेटको बारेमा जानकारी लिनको लागि है। अब मैले यहाँनिर बुझाउनु पर्ने कुरा यो क्रस रेट कोटेसनमा जान्न पर्ने मेन कुराहरू केही एक दुईवटा कुराहरू छन्। हामी फर्स्टमा चेन रुलमा जान्छौँ, सबैलाई थाहा छ। र अर्को कुरा, अब चेन रुलमा जाने बेला हामीले पहिलो जान्न पर्ने कुरा कुनै दुई देशको विनिमय दर पत्ता लगाउने हो, सो पहिचान गर्ने। कुन देशको विनिमय दर हो, नेपाल र युएस डलर हो कि नेपाल र आइसी हो कि नेपाल र जर्मनको डलर हो कि, या यस्ता कुराहरू पत्ता लगाउने फर्स्टमा। अनि पत्ता लगाइसकेपछि हामीलाई दुईवटा देशको एक्सचेन्ज रेट निकाल भन्छ। What is the exchange between Nepal and America भन्ला, युएस डलर भन्ला है। यस्तो बेला अब हामीले पहिला ती देशहरूको एक्सचेन्ज रेट कुन कुन देशको निकाल्ने त्यो पहिचान गर्न पर्यो। र पहिचान मात्रै गरेर हुँदैन, अब हामी कसलाई एक मान्ने भन्ने टेन्सन सबैभन्दा धेरै विद्यार्थीलाई, जसलाई माने पनि हुन्छ, उत्तरमा फरक आउला, कसैलाई मान्दा बढी आउँछ, कसैलाई मान्दा कम आउँछ। तर हामीले मान्यता प्राप्त हामीले धेरै चलन चल्तीमा गरेको के हो भने जुन देशको मुद्रा सानो छ त्यसलाई एक्स मान्ने। युएस भन्दा नेपाल सानो हो, यसलाई मुद्राको रूपमा है, नेपालको मुद्रा युएसको भन्दा कमजोर मानिन्छ, त्यसले गर्दा नेपाललाई एक्स मान्ने, यसलाई एक्स मान्ने, यसलाई 1 युनिट मान्ने। अब एनसी र नेपाल र नेपाल र इन्डियामा नेपाल सानो हो, यसलाई एक्स मान्ने, यसलाई 1 मान्ने। अब इन्डिया र अमेरिकामा इन्डिया सानो हो, यसलाई एक्स मान्ने, अमेरिकालाई 1 मान्ने। यसरी हामी चेन रुलको हिसाबबाट पनि क्रस रेट कोटेसनको बारेमा जानकारी लिन्छौँ। त्यसै गरी अर्को छ क्रस रेटको क्रस रेटबाट हिसाब गर्ने फर्मुला सजिलो छ। Product of HRS, product of LHS गर्छौँ हामी, चेन रुल तयार गर्छौँ अनि त्यसलाई हामी मल्टिप्लाई गर्दै जान्छौँ। अहिले हामी हिसाबमा त्यो बारेमा जानकारी दिउँला। त्यसै गरी अर्को छ inter bank foreign currency quotation. अन्तर ब्याङ्क विदेशी मुद्राको मूल्य सूचीलाई अमेरिकन र युरोपियन गरी दुई शैलीमा प्रस्तुत गर्ने चलन छ। यो अमेरिकन र युरोपियन ढङ्गबाट चाहिँ इन्टर ब्याङ्क फोरेन करेन्सीबाट हामी हिसाब पनि गरिराखेका हुन्छौँ, तर यो हामीलाई इक्जाममा नसोध्ने भएको हुनाले यसको बारेमा जानकारी लिइराख्न जरुरी छैन है। ल साथीहरू, अब निकै नै महत्त्वपूर्ण कुराको बारेमा म जानकारी दिन गइराखेको छु। स्पोट रेट र फरवर्ड रेटको क्वेसन यो च्याप्टरमा धेरै सोध्ने भएको हुनाले हामी स्पोट रेट र फरवर्ड रेटको रूपमा कुरा गर्दछौँ है। अब स्पोट रेट भने के हो, फरवर्ड रेट भने के हो भन्ने कुरा पहिला जान्न जरुरी छ। विदेशी मुद्राको विनिमय अन्तर्गत स्पोट रेट र फरवर्ड रेट दुईवटा दरहरू, दुई प्रकारका दरहरू प्रचलनमा रहेका हुन्छन् है। त्यसमा के हुन्छ भने हाल प्रचलित रहेको दर चलन चल्तीमा अहिले जुन दर चलन चल्तीमा छ त्यसलाई हामी स्पोट रेट भन्छौँ है। चलन चल्तीमा अहिले के भइराखेको छ, अहिले कुन दरमा मुद्राको कारोबार भइराखेको छ त, बजारमा विद्यमान दरको अवस्था के छ, त्यसलाई हामी स्पोट रेट भन्छौँ भने भविष्यमा हुन सक्ने सम्भावित दर कति हो त, अबको 2 महिनापछि, अबको 15 दिनपछि, अबको 10 दिनपछि विदेशी मुद्राको एक्सचेन्ज रेट कस्तो हुन्छ त, त्यसलाई हामी फरवार्डेड केही समयपछि देखाउने दरलाई चाहिँ हामी फरवार्डेड रेट भन्छौँ है। अब फरवार्डेड रेट र स्पोट रेटमा चाहिँ डिस्काउन्ट र प्रिमियमको कुरा आउँछ। Annualise percentage or premium or discount, यो एकदमै इम्पोर्टेन्ट मानिन्छ। यहाँनिर अब बुकमा पनि हामीले अलिक विभिन्न तरिकाबाट गरेको छ है। अब यहाँनिर हामीले बुझ्न पर्ने कुरा के छ भने है, डिस्काउन्ट हो कि प्रिमियम हो, त्यो हामीलाई क्वेसनले डिस्काउन्ट भन्यो भने भनिदिइहाल्यो, प्रिमियम भन्यो भने भनिदिइहाल्यो। तर हामीलाई कहिलेकाहीँ एनुलाइज पर्सेन्टेज मात्र निकाल्न पऱ्यो भने त्यो डिस्काउन्ट पर्सेन्ट पनि आउन सक्छ, प्रिमियम पनि आउन सक्छ। यस्तो बेला के गर्ने त भन्ने जान्न पऱ्यो है। अब फरवर्ड रेट र स्पोट रेटमा हामीले कसरी annualise percentage of premium or discount, यही फर्मुला जानु, अरू नजानु हामी। Annualise percentage or premium or discount है, यसमा एउटा फर्मुला लेख्छु साथीहरूमा, तपाईँहरूले त्यो फर्मुलाबाट हिसाब गर्नुहोस्। प्लस आयो भने त्यसलाई प्रिमियम भन्नुहोस्, माइनस आयो भने त्यसलाई डिस्काउन्ट भन्नुहोस्। यसरी हामीले स्पोट रेट र फरवर्ड रेटको एनुलाइज पर्सेन्टेज निकाल्न सक्छौँ। यसको फर्मुला के छ भने FR minus SR divide by SR, FR minus SR divide by SR into 360 divide by FP है। यो डेट भनेको 360 डिभाइड बाई एफपी गर्छौँ। अब यहाँनिर यो एफआर भनेको फरवर्डेड रेट है, एसआर भनेको स्पोटेड रेट, स्पोट रेट, 360 भनेको days in a year, FP भनेको पिरियड है, एफपी भनेको पिरियड, हामीलाई त्यहाँ समय दिएको हुन्छ, त्यो हामी त्यहाँ राख्ने गर्छौँ। यसरी हामीले प्लस आयो भने प्रिमियम, माइनस आयो भने डिस्काउन्ट गर्छौँ। स्पोट र फरवर्ड रेटमा अरू समस्या, अरू टेन्सन हामी केही पनि नलिउँ है। त्यसपछि अर्को छ इन्ट्रेस्ट रेट प्यारिटी, ब्याजदर समता भनेको छ। आइपिआर इक्जाममा धेरै सोध्ने प्रश्न हो इन्ट्रेस्ट रेट प्यारिटी। यो भनेको के हो त? ब्याजदर समता सिद्धान्त अनुसार लगानीकर्ताले सबै देशहरूमा समान जोखिम समायोजित प्रतिफलको दरको अपेक्षा गर्दछन्। लगानीकर्ताले विभिन्न देशहरूमा लगानी गरेका हुन्छन् र ती देशहरूमा सबै देशमा एउटै प्रकारको जोखिम होस् भन्ने अपेक्षा लगानीकर्ताको हुन्छ अरे है। कुनै देशमा हाई रिस्क, कुनै देशमा लो रिस्क भन्दा सबै देशमा एउटै एउटै खालको जोखिम होस् न त भन्ने चाहना चाहिँ मल्टिनेसनल इन्भेस्टरहरूको हुने गर्दछ है। अर्को शब्दमा विभिन्न देशहरूमा समान जोखिम भएका विकल्पहरूमा लगानी गर्दा विनिमय दरको परिवर्तनबाट उत्पन्न हुने जोखिम बाहेक अन्य प्रतिफल समान हुनुपर्छ भन्ने मान्यता ब्याजदर समता सिद्धान्त हो भनेको छ। हेरौँ त साथीहरू, यहाँ के भनेको छ? जोखिम भएका विकल्पहरूमा लगानी गर्दा विनिमय परिवर्तनबाट उत्पन्न हुने जोखिम बाहेक अन्य प्रतिफल समान हुनुपर्छ भनेको के हो भने इन्ट्रेस्ट रेट प्यारिटीले के भन्छ भने विनिमय जोखिम बाहेक, विनिमय दरबाट उत्पन्न हुने जोखिम बाहेक अरू जोखिम चाहिँ समान हुनुपर्छ भन्ने मान्यतामा आधारित सिद्धान्तलाई हामी इन्ट्रेस्ट रेट प्यारिटी भन्छौँ। यसको पनि एउटा फर्मुला छ। यसको फर्मुला के छ भने एउटा सजिलो फर्मुला लगाउँछौँ हामी इन्ट्रेस्ट रेट प्यारिटीमा आइआरपीमा FS divide by या SS is equal to 1 plus KS, 1 plus KS है, 1 प्लस केएफ। ल यो फर्मुला लगाएर हामी हिसाब गर्छौँ आइपिआरमा। अब केएस भनेको interest rate on home country है, केएफ भनेको interest rate on foreign country है। त्यसै गरी यो एफएस भनेको चाहिँ amount of home currency, foreign currency in future भनेको छ अमाउन्ट, अनि के एसएच भनेको amount of currency receivable at present per unit foreign currency. Present र फ्युचर, यो फ्युचर अमाउन्ट हो भने यो अहिलेको वर्तमान प्रेजेन्ट अमाउन्ट हो है। स्पोट रेट र केएसले हामीलाई यो कुराहरू जानकारी दिन्छ। ल साथीहरू, अब हामी पर्चेस पावर प्यारिटीको विषयमा कुराकानी गर्छौँ। क्रय शक्ति सीमितता, यो क्रय शक्ति, मुद्राको क्रय शक्ति प्रत्येक देशमा फरक फरक हुने गर्दछ।
हाम्रो देश नेपालमा 1 रुपैयाँले खरिद गर्न सक्ने वस्तुको अवस्था र विदेशमा मलेसियामा वा खाडी मुलुकमा 1 रुपैयाँले खरिद गर्न सक्ने अवस्था, देशहरूमा त्यो खालको अवस्था हुन्छ। मुद्राले कति कति खरिद गर्न सक्छ त विभिन्न देशहरूमा त्यसको अवस्था फरक हुने गर्दछ। जसलाई मुद्रास्फीतिको कुरा हामीले जानेछौँ, इन्फ्लेसनको कुरा है, इन्फ्लेसनको रेट अब वस्तुको मूल्यमा दीर्घकालीन रूपमा वृद्धि हुने अवस्थालाई हामी इन्फ्लेसनका रूपमा बुझ्ने गर्दछौँ। योसँग सम्बन्धित एउटा इक्वेसन र पर्चेज पावर प्यारिटी पिपीको बारेमा हामी जानकारी लिन पर्ने हुन्छ। हामीलाई यसमा केही पनि टेन्सन लिन पर्दैन साथीहरू, एउटा फर्मुला छ पिपिपी, पर्चेज पावर प्यारिटीबाट हिसाब गर भन्दा हामीलाई सबै इन्फर्मेसन क्वेसनले दिएको हुन्छ, मात्र हामीले फर्मुला लगाएर हिसाब गर्ने हो। पिपीको फर्मुला के छ भने is equal to PS divide by PF है, PS divide by PF। यति फर्मुला लगाएर हामीले के गर्छौँ, पर्चेज पावर प्यारिटीको इक्वेसनको हिसाब गर्ने गर्दछौँ। अब spot exchange rate between home and foreign country, यो भनेको के हो भने यसलाई चाहिँ spot exchange rate home and foreign country भन्छौँ हामी है, मैले सर्टकटमा लेखेको छु। त्यसपछि यो पिएच भनेको यसलाई चाहिँ हामी पिएचलाई चाहिँ the price of goods in domestic home country, price of home country, home कन्ट्रीको price, price of goods in home country, अनि यो चाहिँ price of goods in foreign country है। यो पिएफ भनेको फोरेन कन्ट्री, पिएच भनेको होम कन्ट्रीको प्राइस हो। यसरी हामी पर्चेज पावर प्यारिटीबाट हिसाब गर्ने गर्दछौँ। साथीहरू, मैले यहाँ जति फर्मुलाहरू लेखेको छु यो फर्मुलाहरूलाई एकचोटि हजुरले नोट पनि गर्न सक्नुहुनेछ र त्यसको आधारमा हामी हिसाब गर्नेछौँ। ल साथीहरू, हामी 2076 क्वेसन नम्बर 16 2076मा सोधेको टियुको 10 मार्क्सको क्वेसन गर्न गइराखेका छौँ। 60 पेजमा हेर्नुहोस् त साथीहरू के भनेको छ डिस्क्रिप्टिभ एन्सर क्वेसनमा। Gopal set out to Singapore in January 2019। गोपालले सिङ्गापुरको टुरको लागि चाहिँ के गरेको छ, एउटा प्लान बनाएको छ। He had set aside NR 2 lakh rupees his tour. उसले एनआर है नेपाली रुपैयाँ कति रुपैयाँ जम्मा गरेको छ, 2 लाख है, 2 लाख रुपियाँ जम्मा गरेर सिङ्गापुर टुर जाने उसले कन्सेप्ट बनाएको छ। के भन्दैछ क्वेसनले अरू हेरौँ। On January 16, 2009 he went to Nepal Rastra Bank Baluwatar and exchange NR 2000 for Singapore dollar. ऊ नेपाल राष्ट्र ब्याङ्कमा गएर यो 2 लाख रुपियाँलाई सिङ्गापुर डलरमा के गर्यो, कन्भर्ट गर्यो है, कन्भर्ट गर्यो। कन्भर्ट गर्दा के भनेको छ क्वेसनले हेरौँ। On the very day Nepal Rastra Bank bid rate र आस्क रेट छ हामीलाई यहाँ। Bid rate 1 unit for SGD was NR 69.13 and it ask rate was 69.61 है, 1 युनिट फर SGD। अब यहाँनिर सर्टकटमा लेखौँ बिड रेट चाहिँ हामीलाई कति दिएको छ भने 69.13 दिएको छ। आस्क रेट कति दिएको छ 69.61। यो अब एउटा कुरा के बुझ्ने हो भने बिड रेटलाई हामीले सोल्ड रेट पनि भनेर बुझ्दछौँ, आस्क रेटलाई हामीले पर्चेज रेटका रूपमा पनि बुझ्ने गर्दछौँ है साथीहरू, यसरी पनि बुझ्न सकिन्छ। अनि के भनेको छ क्वेसनले हेरौँ। फर 1 युनिट SGD भनेको छ अनलक्की दुर्भाग्यवश on January 30, 22 he had to cancel his trip to Singapore for next couple for of month. दुर्भाग्यवश जनवरी 22मा चाहिँ उसको टुर क्यान्सल भयो र ऊ अर्को महिनामा जाने प्लान गर्दछ। त्यसपछि so he again exchange SGD NR the same rate quoted on January 16। फेरि ऊ नेपाल राष्ट्र ब्याङ्कमा गएर त्यो पैसा फिर्ता गर्यो, एक्सचेन्ज गर्यो। अब त्यो गर्दै गर्दाखेरि कस्ता कन्डिसन छन्, के के छ, हामीलाई क्वेसन सोधेको छ। म क्वेसन हामी साथीहरू स्क्रिनमा पनि देखाएका छौँ, क्वेसनलाई तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। र पहिलो क्वेसन के भनेको छ हेरौँ त। How much SGD he receive after exchange NR 2 lakh on January 16। उसले कति SGD प्राप्त गर्छ यो 2 लाख रुपियाँ एक ए नम्बरमा हे 2 लाख रुपियाँ नेपाली रुपियाँ लगेर नेपाल राष्ट्र ब्याङ्कमा गएको गोपालले कति रुपियाँ सिङ्गापुर पैसा ल्याउँछ, सिङ्गापुर डलर कति लिएर आउँछ भनेर हामीलाई प्रश्न सोधेको छ। यस्तो बेला हामी के गर्छौँ भने the ask rate of Nepal Rastra Bank, the ask rate of Nepal Rastra Bank NRB is, ask rate कति छ 69.16, 69.16 per SGD, per SGD छ भनेपछि अब उसले कति SGD प्राप्त गर्छ त? सो SGD Singapore dollar भनेको छ। So NR 2 lakh divide by ask रेटले divide by गरौँ है। आस्क रेट कति छ? 69.61 गर्दा कति आउँछ? 2873.13 यति रुपैयाँ एसजिडी आउने भयो है। The ask rate of NRB is, ask रेटले खरिद गरेको जनाउँछ, बिड रेटले बिक्री गरेको जनाउँछ है। 2 लाख रुपैयाँ नेपाली लगेर गएको गोपालले कति सिङ्गापुर डलर खरिद गरेर ल्यायो? अब खरिद गर्ने बेला आस्क रेट राख्ने, बिक्री गर्ने बेला बिड रेट राख्ने, यो कुरा चाहिँ नभुल्ने है साथीहरू। कति ल्यायो? 2873 एसजिटी ल्यायो। तर ऊ भ्रमणमा जान पर्ने थियो, ऊ भ्रमणमा जान सकेन। नसकेपछि फेरि के हुन्छ हेरौँ है। बीमा के सोधेको छ? How much NR he receive on January 22 after selling the SGD? जनवरी 22मा गएर उसको टुर क्यान्सल भइसकेपछि उसले के सोध्छ भने त्यो 2 लाख रुपियाँलाई फेरि के गर्छ? नेपाल राष्ट्र ब्याङ्कमा गएर फिर्ता गर्छ। त्यसरी फिर्ता गर्ने बेला के हुन्छ भने यो एक्सचेन्ज रेटमा घटबड भइसकेको हुन्छ। उसले 69.61मा किनेको सिङ्गापुर डलर बेच्ने बेला कममा बेच्न पर्यो कि 69.13मा बेच्न पर्यो। हेर्नुहोस् त, धेरैमा किनेको पैसालाई कममा बेच्दाखेरि घाटा हुन्छ कि नाफा हुन्छ हामीले यहाँ बुझिसक्यौँ है। अब उसले कति नेपाली जनवरी 22मा गएर कति नेपाली पैसा रिसिभ गर्यो त यो जान्न पर्यो। The bid rate बीमा है, यसरी लेखौँ the bid rate, एक्जाममा धेरै सोध्छ क्वेसन साथीहरू। Bid rate of NRB is 69.13 per SGD. So he received, उसले कति एनआर गर्छ भने 2873.13 इन्टु 69 पोइन्ट, अब यो गर्दा 1,98,602 यति रुपियाँ नेपाली ल्याउँछ है। एनआर यति रुपियाँ पाउँछ। हेरौँ त साथीहरू, अब हेर्नुहोस्, अघि हामीसँग धेरै पैसा हो, पैसाको मात्रा 2 लाख बढियो, धेरैलाई कममा लिँदै थियौँ, भाग गऱ्यौँ। अब कमलाई फेरि हामी धेरैमा लिँदाखेरि के गर्छौँ? गुणान गर्छौँ है। 2873 सिङ्गापुर डलरलाई उसले फिर्ता गर्ने बेला फिर्ता गरिसकेपछि कति मात्रै पायो? 1,98,602। यही पैसा खरिद गर्न उसले 2 लाख रुपियाँ तिरेको थियो। यही पैसा बिक्री गरेर उसले कति मात्रै प्राप्त गर्यो? 1,98,602 मात्रै प्राप्त गर्यो भने यहाँ घाटा र नाफाको कुरा आउला है। ल, अब सीमा के सोधेको छ? What is the gain or loss in buying and selling SGD? उसलाई गेन भयो कि लस भयो भन्ने कुरा त एकदमै सजिलो छ। सीमा है, ल सीमा हामीलाई गेन अर लस भनेको छ। He paid, उसले 2 लाख रुपियाँ तिरेको छ, तर he receive, उसले रिसिभ गरेको छ 1,98,602.89। अब गेन भयो कि लस भयो हामी यहाँबाट निकाल्न सक्छौँ। Percentage of loss, percentage of loss. अब लस कसरी भयो भन्नु होला। उसले 2 लाख रुपियाँ लगाएर एनआर ब्याङ्कमा गएर 2873 समथिङ एसजिडी सिङ्गापुर डलर किनेको थियो। पछि उसको टुर क्यान्सल गरिसकेपछि ऊ फेरि यही डलर लगेर नेपाल राष्ट्र ब्याङ्कमा गयो। यो डलर फिर्ता गरेर उसले कति मात्रै पायो? 1,98,000 मात्रै पायो। एउटै पैसाले यति कम पाउँदाखेरि उसलाई के हुन्छ? लस हुन्छ। त्यस कारण हामी पर्सेन्टेज अफ लस निकाल्छौँ। 2 लाख माइनस 1,98,602.89 डिभाइड बाई 2 लाख गर्छौँ है। गर्दाखेरि कति आउँछ? क्यालकुलेटर प्रयोग गर्नुहोस् त। 0.69% है, 0.69% लस हुन्छ। अब हामीलाई डीमा के सोधेको छ हेरौँ त। What percent did he gain or loss his money भनेर रहेछ। सीमा चाहिँ कति भनेको छ है, कति पैसा भनेको छ, योबाट यो घटाउनु सीमा आइहाल्छ एन्सर सीको। डीको चाहिँ यो हामीले जे निकाल्यौँ नि पर्सेन्टेज, त्यसैलाई पर्सेन्टेजमा निकालेका छौँ। पर्सेन्टेजमा निकाल्दा 0.69% हुन्छ। अब लास्टमा के भनेको छ भने लास्टमा what is the bid ask percentage spread भनेको छ। यो बिड र आस्क रेटमा के भयो भनेको छ, हामी निकाल्छौँ डीमा है। लास्टमा Spread is calculated using by formula. ल, अब यो गर्ने बेला हामी बिड वा आस्क जे पनि हुन सक्छ। बिड रेट, यसको formula ask rate minus bid rate divide by ask rate है। आस्क रेट यसरी गर्दछौँ। यसरी गर्दाखेरि क्वेसन हेरौँ त साथीहरू, 6916 minus 6913 divide by 691 यो छ। यो गर्दा 0.69 यही लस हुन्छ है। यो अघि हामीले डीमा चाहिँ निकालेका थियौँ, सेम त्यही। अघि डीमा चाहिँ हामीले अमाउन्टबाट निकालेका थियौँ भने अहिले हामी सिधै रेटबाट, बिड एन्ड आस्क रेटबाट निकाल्यौँ। यहाँनिर म एउटा कुरा अन्तमा भने, तपाईँहरूलाई कहिलेकाहीँ यो बिड रेट र आस्क रेट दिएन भने यो पर्चेस प्राइसलाई चाहिँ हामीले आस्क रेट मान्नुपर्छ, बेचेकोलाई चाहिँ बेचेको रेटलाई चाहिँ बिड रेट मान्नुपर्छ। यसरी हिसाब गर्नुहोला साथीहरू। आज हामीले तपाईँहरूलाई मल्टिनेसनल कर्पोरेट फाइनेन्स अन्तर्गतको कन्सेप्ट र योसँग सम्बन्धित एउटा 10 मार्क्सको क्वेसन गरेका छौँ। योसँग सम्बन्धित अन्य चेन रुलवाला अरू interest parity, interest rate parity, purchase power प्यारिटीसँग सम्बन्धित सबै प्रश्नहरूको सोल्युसन हामी नेक्स्ट पार्ट 2 भिडियोमा गर्नेछौँ र त्यो भिडियो प्रतीक्षा गरेर बसिदिनु होला भन्ने अपेक्षा पनि गरेका छौँ। र साथसाथै हामीले यसरी हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत भिडियोहरू राख्दै गर्दाखेरि तपाईँको अध्ययन कार्यलाई यसले केही न केही सहयोग गरेको छ भन्ने अपेक्षा पनि लिएका छौँ। र एकपटक हाम्रो भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।